सजाय पाउनु भएको कुनै घटना याद छ?
दाजुको जेबबाट चाहिँ मैले पैसा निकालेको थिएँ। त्यसपछि राम धुलाई, त्यसपछि राम धुलाई। किन जाली माया लाउँछौ विश्वास घटाउन, किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, किन जाली माया लाउँछौ विश्वास घटाउन। नमस्कार,
दीपकजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामीले हेर्दाखेरि दीपक लिम्बु एउटा चर्चित गायक, तर दीपक लिम्बु आफ्नो परिचय आफैले दिनुपर्दा?
म एउटा गायनलाई लिएर एउटा राम्रो भनौँ न, एउटा राम्रो गीत सङ्गीत चाहिँ एउटा पस्कन सकौँ, एउटा गायक राम्रो गीत गाउने भनेर एउटा गायकको छवि चाहिँ एउटा बनाउन सकौँ, यति मात्रै हो। खास नाम दीपक लिम्बु भएको त्यति नै हो।
दीपक लिम्बु यो कस्तो चल्दैछ जिन्दगीको यात्रा? सुख दुःख हाँसो आँसु के कस्तो भइरहेछ?
दुःख जिन्दगीको यात्रा राम्रैसँग अहिले चलिरहेको छ। दुःख सुख जुन तपाईँले भनिहाल्नुभयो, एउटा लाइफको पार्ट हो। समटाइम दुःख, समटाइम भन्नाले सुख, त्यो कुराहरू त छँदैछन्। तर त्यसको बावजुद पनि त्यो सबैलाई अँगाल्दै आफ्नो एउटा गीत सङ्गीतको लागि जुन एउटा सोचिरहेको छु, त्यो बाटोमा चाहिँ एक किसिमले हिँड्न सकिरहेको छु। यही हो।
साङ्गीतिक यात्रा कस्तो भइरहेको छ, कस्तो चल्दैछ?
साङ्गीतिक यात्रा राम्रै चलिरहेको छ, राम्रो चलिरहेको छ समग्रमा त्यही हो।
पछिल्लो समय कुन गीत गाइरहनु भएको छ?
पछिल्लो समय मैले मेरो पाँचौँ एल्बम श्रेय बजारमा ल्याउनको लागि चाहिँ एकदमै जस दौडधुप गरिरहेको छु। मलाई लाग्छ अब यो हाम्रो नेपाली महिना असोजको पहिलो हप्ताभित्र चाहिँ मलाई लाग्छ बजारमा चाहिँ यो चाहिँ एउटा मेरा श्रोता दर्शकहरूले पाउनुहुन्छ।
कस्तो कस्तो गीतहरू समेटेर पाँचौँ एल्बम निकाल्ने तयारी भइरहेको छ?
गीत सङ्गीतहरू तिनै हुन्। अब जुन हिसाबले पहिला मलाई रुचाउनु भएको थियो, जुन हिसाबका गीतहरू मेरो आइरहेको थियो, त्यस किसिमका गीतहरू पनि छन् र प्लस अलिकति थोरै अहिलेका बजारमा एउटा स्टेजमा चाहिने किसिमको कमर्सियल टाइपका गीतहरू पनि छन्। अलिकति भोलि गएर दीपक लिम्बुलाई सम्झिँदाखेरि एउटा एक किसिमको भनौँ एउटा सेन्टिमेन्टल अलिकति सदाबहार टाइपका गीतहरू पनि बनाउने कोसिस गरेको छु। अनि फोक सङहरू पनि छन्। मलाई लाग्छ मिक्स नै छ, जम्मा 5वटा गीतहरू छन् यसमा।
पाँचवटा गीत मध्ये एउटा गीत जाओस् न दर्शकहरूको लागि, यस्तो रहेछ भनेर थाहा पाउन् न दर्शकहरूले।
मैले केही समय अगाडि म रङ्ग हुँ तिमी रङ्गोली भन्ने गीत त मैले बजारमा भिडियो बनाएर छोडिसकेको छु। अर्को गीत म उहाँहरूलाई सुनाउन चाहन्छु। किन जाली माया लाउँछौ विश्वास घटाउन, किन जाली माया लाउँछौ विश्वास घटाउन, कालो मनले छोपिएको पर्दा हटाउन, कालो मनले छोपिएको पर्दा हटाउन टाइपको गीतहरू छन्।
पक्कै पनि यो गीत आफैले रचना गर्नुभयो या गाउनु मात्र भयो तपाईँ?
यो एल्बम मेरो श्रेय एल्बममा एकजना कै शब्द सङ्गीत रहेको छ, जसमा नाम छ उहाँको उत्तमजङ लिम्बु। उहाँले नै शब्द सङ्गीत गर्नुभएको छ र मैले गाएको छु।
कस्तो लाग्छ यो गीत गाइरहँदाखेरिको रमाइलो के रहेछ? खास गीत गाउनु भनेको के रहेछ जस्तो लाग्यो तपाईँलाई?
रमाइलो त अब सबैभन्दा फर्स्ट अफ अल एकदम इम्पोर्टेन्ट कुरा आफूले छानेको, आफूले रोजेको जुन एउटा लाइन, जुन आफूले एउटा सोचेको आफ्नो एउटा विचारको एउटा इच्छा स्वइच्छाको एउटा काम हो। र अर्को कुरो गीत सङ्गीत मार्फत कतिले लेख्नुभएका खुसीका भावनाहरू, दुःखका भावनाहरू र कहिलेकाहीँ आफूले नै एउटा जीवनमा भोगेका कति शब्दहरू को एउटा भावनाहरू, त्यो कुरा जस पोख्न पाइन्छ, आनन्द आउँछ आफूलाई। कहिलेकाहीँ प्रोग्रामको सिलसिलामा देश विदेश जाँदाखेरि सबैले माया गर्नुहुन्छ, त्यो हिसाबले पनि रमाइलो लाग्छ। दुःख सुख एउटा दुःख कहिलेकाहीँ स्ट्रगल भन्ने त आफ्नो ठाउँमा छँदैछ। गीत सङ्गीत मेरो लागि चाहिँ त्यही हो कि आफ्नो एउटा भावना एउटा पोखाउने एउटा माध्यम पनि हो।
र पक्कै पनि गीत सङ्गीत भावना पखाउने आफ्नो एउटा माध्यम भनेर भनिसक्नु भएको छ। गीत अनि जिन्दगीलाई एउटै वाक्यमा परिभाषित गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँ
एउटै वाक्यमा परिभाषा गर्नुपर्दा गायकको हिसाबले मैले गर्दाखेरि चाहिँ गीत I mean सङ्गीत चाहिँ सङ्गीत जस दीपक सङ्गीत भनेकै दीपक लिम्बु भनौँ न होइन।
एउटा गायकको हिसाबले?
म किनभने आफूलाई अन्तिम घडीसम्म, जीवनको अन्तिम घडीसम्म म आफूलाई गीत गाउन चाहन्छु, एउटा गीत सङ्गीतमै तल्लीन भइरहन चाहन्छु। तसर्थ गीत सङ्गीत भित्र चाहिँ दीपक लिम्बु भन्न रुचाउँछु।
भन्नाले गीत सङ्गीत भनेको दीपक लिम्बु, दीपक लिम्बु भनेको गीत सङ्गीत, यही भन्नुभयो?
दीपक लिम्बु भनेको गीत सङ्गीत त होला नहोला अर्कै कुरा हो होइन, तर गीत सङ्गीतभित्र चाहिँ दीपक लिम्बु होइन, म चाहिँ त्यो भन्न चाहन्छु।
दीपक लिम्बु हुनुहुन्छ। पक्कै पनि देश विदेशको यात्रा दौडानमा कति दौडिनुहुन्छ तपाईँ?
दौडाइ ठिक ठिकै हुन्छ, त्यति धेरै पनि म एकदमै दौडी पनि रहँदिनँ, नदौडिने पनि होइन, टाइम टाइममा गइरहन्छु। पछिल्लो समयमा जस्तै हङकङ म कोरिया जाँदैछु यही सेप्टेम्बर 15मा, तसर्थ अनि जस्तै त्यसपछि म सोलु जाँदैछु, त्यसपछि यता अरू अरू पनि प्रोग्रामका कुराहरू आइराखेका छन्। तसर्थ जस अलिअलि म दौडिरहेको नै हुन्छु।
लगभग थुप्रै कन्ट्री गइसक्नु होला, कतिवटा बाँकी छन् अब जानलाई?
देश विदेश जस गइरहेको छु। अब प्रायः अब युरोप कन्ट्री, तपाईँको यता एसियन कन्ट्रीमा अब गइरहेको देशहरू भनेको अब क्यानाडा बाँकी छ, युएस पनि गइसकेको छु। जस यिनै हुन्।
के पाउनुहुन्छ त्यहाँको दर्शकहरूले एक किसिमको दीपक लिम्बु, दीपक लिम्बु सबैको मुखमा दीपक लिम्बु आखिर छाउनु भएको छ, खास के कारण छ दाइ?
कारण भनेको मलाई लाग्छ सायद नभनौँ, अब सायदै भन्दा पनि हुन्छ, मैले गरेका कामहरू उहाँहरूलाई मन पर्यो, मैले गरेका कामहरू, मैले गाएका गीतहरू उहाँहरूले रुचाइदिनु भयो, माया गरिदिनु भयो। त्यस कारणले गर्दा त्यो गीत सङ्गीतको कारणले नै उहाँहरूले दीपक लिम्बु दीपक लिम्बु भन्नुहुन्छ होइन। त्यस कारणले यसको श्रेय सबैभन्दा फर्स्ट त म गीत सङ्गीतलाई नै दिन्छु।
भन्नुहुन्छ।
त्यही भित्र त्यही कामले गर्दाखेरि पाएको माया हो, उत्साह हो, एक किसिमको भनौँ न सद्भाव, एउटा प्रेम हो, त्यही लाग्छ मलाई।
दर्शकहरूको यत्रो माया छ, साथ छ, जाओस् न यो खुसीको बिचमा फेरि पनि एउटा गीत।
म तपाईँहरूलाई सोही एल्बमको म रङ्ग हुँ तिमी रङ होली, तिमी नै तिमी छौ यो मनभरि, यो मनले त्यो मनको साथ रोज्यो, तिमी बिना यो रङ्ग फिका लाग्यो, यो मनले त्यो मनको साथ रोज्यो, तिमी बिना यो रङ्ग फिका लाग्यो, म रङ्ग हुँ तिमी रङ होली। Thank you,
पक्कै पनि अत्यन्तै राम्रो आवाज छ यहाँको।
धन्यवाद।
मान्छेहरू अनि अझ बढी तपाईँको चाहिँ क्रेजी फ्यानहरूलाई चाहिँ एक किसिमको चासो छ, के खाएर चाहिँ दीपक लिम्बुले यस्तो राम्रो भोइस बनाएको होला, भनिदिनुहोस् न।
त्यस्तो होइन, यो भोइस जुन काम गरिरहेको छु यो सबै एउटा भगवान्को कृपा होइन, एउटा ईश्वरको कृपा हो। उहाँ जे होस् एउटा कति कुराहरू भनिन्छ एउटा गड गिफ्ट, एउटा भगवान्को then भन्ने कुराहरू, सायद त्यो भगवान्को कृपा, एउटा सरस्वती माताको चाहिँ एउटा कृपा भएको कारणले गर्दाखेरि नै आज म गाउन सकिरहेको छु र मेरो गलाबाट निस्केको आवाज चाहिँ उहाँहरूलाई राम्रो लागेको छ। त्यही नै हो, अरू त्यस्तो खाएर केही त्यस्तो यो चिजले गर्दा त्यो चिज भन्ने छैन।
मन पराउनु तर पनि आवाजलाई बचाइराख्नको लागि।
हो, साधना गर्छु एउटा आवाजलाई जहिले पनि फ्रेस राख्नको लागि। जसरी एउटा खेल खेल्ने मान्छे अलवेज बिहान बिहान उठेर एक्सर्साइजहरू गर्नुहुन्छ, सेम त्यही नै हो। हामी पनि बिहान उठ्ने बित्तिकै केही समय अब एउटा दैनिकीभित्र एउटा आफ्नो एउटा गीत सङ्गीतको लागि, एउटा आवाजको लागि, स्वरको लागि, यो गलाको लागि चाहिँ हामी साधना गर्छौँ। र म अलवेज अब बिहान 1.5-2 घन्टा गर्ने गर्छु। सायद यो कारण पनि होला उहाँहरूले एउटा मन पराउनु भएको।
दाइ असाध्यै राम्रो पनि हुनुहुन्छ, तपाईँ गायक पनि हुनुहुन्छ, नायकभन्दा कम्तीको पनि हुनुहुन्न भन्ने कुरो पनि सुनिन्छ। कतिको आउँछ फिल्म खेल्ने अफरहरू, खेल्ने विचार छ छैन?
त्यस्तो होइन, फुलको आँखामा फुलै संसार भने जस्तो मात्रै हो। हो, म राम्रो बनौँ, मलाई सबैले राम्रो भनुन् भन्ने त सबै मान्छेको एउटा चाहना हुन्छ। त्यही मान्छेभित्रकै एकजना प्राणी म पनि हुँ। त्यस्तो अफरहरू आउने भन्ने त छैन, तर कहिलेकाहीँ थोरै अब मैले सानोमा धेरै एउटा एक्टिङ सम्बन्धी पनि काम गरेको कारणले गर्दा, नाटकहरू खेलेको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ गरौँ कि जस्तो लाग्छ। लाइफमा एउटा आफ्नो एउटा जीवनसँग एक किसिमको मैले गरेका कामहरूसँग एक किसिमको हेलमेल हुने किसिमको स्टोरी भयो भने गरौँ कि जस्तो लाग्छ, नभए त त्यस्तो छैन। अब बिचमा केही प्रस्तावहरू आएका हुन्, दुई चारवटा सायद खेलेको भए चार पाँचवटा चलचित्र पुगिसक्थ्यो होला, तर पनि यो होइन, फुल्ली टाइम चाहिँ मैले म्युजिकलाई दिउँ भन्ने मलाई लाग्छ। अनि त्यही इच्छाहरू कहिलेकाहीँ पुरा गर्नको लागि आफूले गाएका गीतहरूमा कहिलेकाहीँ वर्ष दुई वर्षमा एउटा एउटा कहिलेकाहीँ भिडियोमा आफै एज अ सिङ्गर त छँदैछु, मोडलको हिसाबले पनि काम गर्छु, त्यति मात्रै हो।
के फरक पाउनुभयो एउटा सिङ्गर बनेर गीत गाइरहँदाखेरि अनि त्यसमा चाहिँ पुरा हिरो बनेर नायिकासँग रोमान्स गरिरहँदाखेरिको फरक के पाउनुभयो दाइ?
फरक त त्यही हो, अब एक्टिङ भन्ने कुरो आफ्नै पार्ट छ, सजिलो होला गाह्रो होला, गीतसँग गीत गाउनु भन्ने आफ्नै ठाउँमा होला। तर यदि हो कि जब मैले भिडियो गरिसकेपछि अथवा पर्दामा देखिसकेपछि चाहिँ दीपक लिम्बु भोकल भन्नाले आवाज मात्रै सुनेको थिएँ, उहाँको गाना मात्रै सुनेको थिएँ, मान्छे पनि उहाँ हुनुहुँदो रहेछ, यो हुनुहुँदो रहेछ भन्ने किसिमको एउटा चिन्नुहुन्छ एउटा आफूलाई, त्यति मात्रै हो।
तपाईँको अलिकति पारिवारिक पृष्ठभूमितर्फ पनि जाउँ हामी। बाल्यकालमा दीपक लिम्बु कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ?
बाल्यकालमा म एकदमै चञ्चले छटपटे होइन, म अहिले पनि अलिकति बढी चञ्चले छु, कति ठाउँमा देखिँदैन होइन, आफूलाई कन्ट्रोल गर्छु। एकदमै चञ्चले हो, एकदमै चकचके।
भन्नाले उपद्रो, उटपट्याङ, अलिकति बदमासी गर्न मनपर्छ भन्न खोज्नुभयो?
बदमासी त त्यस्तो बदमासी होइन, तर एक ठाउँ बस्न नसक्ने एउटा हुन्छ नि, छुकछुके एउटा चकचके भनिन्छ नि, यता यता जाने उता कुद्ने, एकैछिनमा यहाँ हुने एकैछिनमा कहाँ पुग्ने, त्यस्तो किसिमको चाहिँ हो। अब सानोतिनो अब बच्चा बालापनमा अब त्यो बेला त अलिकति चकचक बदमास त भइ नै हाल्छ, त्यो नभइकन त्यसको
कुनै त्यस्तो घटना छ कुटाई खानुभएको एउटा भनौँ न त्यति धेरै बदमास गरेर चाहिँ तपाईँले सजाय पाउनुभएको कुनै घटना याद छ?
कुटाइ मैले म लाग्छ 6, 7, 7-8 वर्षको उमेर हुँदाखेरि मैले दाजुको जेबबाट चाहिँ मैले पैसा निकालेको थिएँ। पैसा त्यो बेला अब जस पैसाको भ्यालु जे होस् थोरै पैसाको भ्यालु पनि धेरै हुन्थ्यो। मलाई लाग्छ 25-30 रुपियाँ निकालेको थिएँ। त्यो बेला त धेरै हुन्छ 25-30 रुपियाँ होइन, त्यो निकालेको थिएँ। त्यो निकाल्दाखेरि चाहिँ बेलुका जस्तो निकालेँ, बिहान थाहा पाउनु भयो। त्यसपछि राम धुलाई के भन्छ नि त्यो हिसाबले गर्नुभएको थियो।
गोदाइ खानुभयो।
मलाई लाग्छ त्यो मङ्सिरको महिना थियो, त्यस कारणले गर्दाखेरि नराम्रो धुलाई खाएँ। त्यसपछि मैले त्यो काम पनि छोडिदिएँ।
अहिले कस्तो लाग्छ त्यो बेलाको याद सम्झिँदाखेरि, कस्तो फिलिङ्स आउँछ तपाईँलाई?
एकदमै रमाइलो हुन्छ, किनभने मलाई के लाग्छ भने यादहरूको कुरो गर्दाखेरि मान्छे जति जति एक किसिमको जीवन जिउँदै गइयो, एक किसिमको उमेरको हिसाबले स्टेज पार गरिँदै गइयो, केही अनुभवहरू बटुल्दै गइयो, एक किसिमको त्यो एउटा म्याच्योर्ड हुँदै गइसकेपछि त्यो बितेको कुराहरू अझ बढी याद हुँदो रहेछ। साथीहरूसँग हिँडेको, चकचक गरेको अथवा राम्रा अलिकति मान्छेलाई अलिकति चित्त दुख्ने किसिमका कामहरू गरेको, त्यो किसिमको यादहरू झन् ताजा हुँदै आउँदो रहेछ, मलाई त्यस्तो लाग्छ।
दाइ हामी अलिकति तपाईँको वैवाहिक जिन्दगीतर्फ पनि जाउँ। बिहे गरिसक्नु भएको छ, घरजम भइसकेको छ, लभ म्यारेज थियो या एरेन्ज म्यारेज?
Love marriage.
कसरी के भयो त्यो लभ गर्दाखेरि, कसले प्रपोज गर्नुभयो?
Love marriage propose obviously मैले नै गरेको हुँ होइन। कस्तो भने हामी क्लासमेट हो, मेरो मिसेसको नाम लक्ष्मी, एउटा बाबु छ दिपेन, उहाँको उसको नाम चाहिँ। हामी 7-8 क्लास पढ्दादेखिकै हामी क्लास फ्रेन्ड हौँ। अनि पछिबाट रिलेसन भन्नाले अब सम्बन्ध एक हिसाबले बढिरह्यो। त्यसपछि हामीले 9 क्लासमै हामीले बिहे गरे हो।
भन्नाले 9 क्लासमा पढ्दाखेरि नै क्लासमेटबाट लप्पर र उडाइदिनु भयो है भन्नाले।
9 क्लास पढ्दा पढ्दै उडाइदिएको।
तपाईँलाई त्यसो भए प्रपोजहरू कति आउँथ्यो त्यति बेलादेखि नै? प्रपोजहरू त आउँथ्यो होला तपाईँलाई?
प्रपोज भन्नाले त्यतिखेर मैले प्रपोज गरेको हो उहाँलाई होइन, त्यस कारणले गर्दा पछिबाट हामीले बिहे गऱ्यौँ। बिहे गरिसकेपछि पढाइ उहाँ उसले पनि पढाइलाई थोरै कन्टिन्यू राख्यो, मैले पनि थोरै कन्टिन्यू गरेँ। गर्दा गर्दै अब एउटा भनौँ न अब एउटा घरजम एक किसिमको त्यो अब व्यवहारमा फसिसकेपछि पढाइलाई त्यति कन्टिन्यू गर्न सकिएन। पछिबाट म म्युजिकमा लागेँ।
त्यसपछि बाबु भयो, बाबु भइसकेपछि अहिले बाबु 10 क्लासमा पढिरहेको छ। सो यसरी नै चलिराखेको छ।
दाइ अत्यन्तै रमाइलो कुराकानी। ठिक छ, हामी अन्त्यमा एउटा रमाइलो क्वेसन गर्छौँ यहाँलाई, क ख ज्ञसम्म भनेर सुनाइदिनुहोस् त।
क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व स। स चाहिँ अब तिनवटा स हुन्छ होइन, एउटा पेट चिरे स, एउटा मोटो स, एउटा पातलो स होइन। स ह क्षेत्र ज्ञ। मलाई थाहा छ यो 36वटा हुन्छ होइन हाम्रो वर्णमाला, त्यस कारणले गर्दा मलाई आउँछ।
अत्यन्तै राम्रोसँग भन्नुभयो।
जस्तै अब अ आ इ भन्नुहुन्छ नि, अ आ इ ई उ ऊ ए ऐ ओ औ अङ अ, यो पनि मलाई थाहा छ।
ल ठिक छ दाइ, अत्यन्तै राम्रो चाहिँ यहाँको के भनौँ न स्मरण शक्ति रहेछ भनेर बुझ्नु पर्यो।
तर एउटा कुरो थाहा छ, अहिले पछिल्लो समयमा तपाईँले उठाइहाल्नुभयो, जस्तै हाम्रो पाला म त्यस्तो धेरै पालाको त होइन, तर हाम्रो सेसनमा चाहिँ जस्तै क्र ख ग्र घ्र ङ तपाईँले पढ्नुभयो कि भएन त्यो त मलाई थाहा छैन।
हजुर। ग्र ग्र ग्र।
जस्तै आदि अक्षरको पनि कलाई जस्तै आदि अक्षर र य क् ख ज्ञ घ ञ यस्तोहरू पनि पढाइ हुन्थ्यो। मलाई लाग्छ अहिले सायद त्यो कुरा पढाइ हुँदैन जस्तो लाग्छ।
छैन, पक्कै पनि छैन।
त्यस कारणले कहिलेकाहीँ जस्तै भाइ बहिनीहरूको प्रब्लम पनि देख्छु, सो मलाई आउँछ।
ल ठिक छ, यहाँलाई आउँदो रहेछ, यो खुसीको कुरो हो। ठिक छ दाइ, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिम भर्खर म मुडमा आउँदै थिएँ, तपाईँले अन्तिम भन्नुभयो होइन। त्यस कारणले अन्तिममा त के भन्नु, यो हाम्रो आजको एउटा इन्टरभ्यू भनौँ न होइन, त्यही हो। कति कुराहरू मलाई अझै भन्न मन थियो होला, अझै गर्न मन थियो होला। अब कार्यक्रमको एउटा निर्धारित समय हुन्छ, त्यसको बावजुद पनि जे जति कुराहरू गरियो मलाई त अझै धेरै कुराहरू भन्न मन थियो, तर पनि अब आउने दिनहरूमा यसरी नै फेरि तपाईँहरूसँग हुने नै छु, भइन्छ नै होला। जाँदा जाँदा यही भन्न चाहन्छु, दीपक लिम्बूलाई सधैँभरि माया गरि नै राख्नु भएको छ, आउने दिनहरूमा पनि गर्नु होला, राम्रो राम्रो कामहरू गर्ने अझै कोसिस गर्छु। भर्खर मेरो एल्बम 5वटा मात्रै हुँदैछ, म 50औँ एल्बम निकाल्न सकौँ तपाईँहरूको माया। अनि यही भन्न चाहन्छु, दीपक लिम्बूलाई सधैँभरि माया गरिराख्नु भएको छ, सधैँभरि माया गरिराख्नु होला। नेपाली गीत सङ्गीतलाई सही अथवा राम्रो नराम्रो छुट्याएर सुनिदिनु होला। यही भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, यहाँको साङ्गीतिक यात्रा अझ बढी उचाइमा पुग्न सफल होस्। हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद।
MMS Entertainment.